Hello guys, welcome to my first vlog. आज चाहिँ मैले भ्लग बनाउँदैछु किनभने आज चाहिँ म घर जाँदैछु, आफ्नो घर टिकापुर। अनि हामी चाहिँ टोटल 5 जना छौँ। अनि हाम्रो बस चाहिँ 4 बजेको, तर हामीलाई 3 बजे नै पुग्नु भनेको छ बस पार्क, त्यही भएर म रेडी भइसकेँ। अनि अहिले चाहिँ 2:20 भयो। अनि त्यसपछि अब मेरो सामान प्याक गरिसकेँ। अब म चाहिँ हिँड्न लागेको रुमबाट। अनि हजुरहरूलाई चाहिँ बाटोमा के कस्तो छ कस्तो छ भनेर सबै म देखाउने छु। Bye bye. अब हामी चाहिँ हिँडिसक्यौँ। गाइज, अहिले चाहिँ हामी 9 बजी पुग्यौँ, खाजा खायौँ। अनि हामी खाँदैछौँ। हाम्रो चाहिँ के चलेछ, फिल्म चलेछ। पुष्पा 2 छ, पुष्पा 2 फिल्म हेर्दैछौँ हामी चाहिँ। अगाडिको सिट परेछ, सिनेमा हल जस्तै भएको छ यहाँ। चाहिँ यता जाममा छौँ, जाममा। अब हामी पोखराकोबाट जान्छौँ होला। My sister is here. अहिले रातिको 3:30 बजिसकेको छ। हामी यहाँ जाममा छौँ। कहाँ जाममा छौँ? हामी चाहिँ मुग्लिङको भित्रमा जाममा छौँ।
जाममा छौँ, तर को जाममा छौँ, कस्तो जाममा छौँ तर केही थाहा छैन। हामी कुन ठाउँमा छौँ I don't know guys. तपाईँहरू यस्तो बिचल्ली भएर नआउनु होला।
अब भोलि पुग्दैन, आज पुग्दैनौँ हामी, भोलि पुग्छौँ होला।
आउनुहुन्छ भनेपछि राम्रोसँग बुझेर मात्र आउनु होला।
गाइज, फाइनल्ली हाम्रो 4 बजी चाहिँ जाम खुलिसक्यो। अब चाहिँ हामी पोखराबाट जान छौँ घर चाहिँ। उता मुग्लिङकोबाट चाहिँ खुलेको छैन, त्यही भएर हामी पोखरादेखि जान छौँ। भर्खर 4 बजी चाहिँ जाम खुल्यो। अब चाहिँ हामी जाँदैछौँ। मेरो आवाज अहिले चाहिँ हामी कहाँ पाल्पा जिल्लामा छौँ। अनि हाम्रो घर पुग्न चाहिँ कति टाइम लाग्छ? अब 9-10 बज्न लाग्छ। हामी साँझ राति पुग्छौँ। राति पुगेपछि लमजुङ पुग्छौँ। लमजुङमा 9-10 घन्टा लाग्छ होला। हामी भर्खरै खानासाना खाएर अब चाहिँ हामी बाटोमा लाग्यौँ। हामीलाई बुटवल पुग्न 3-4 घन्टा लाग्छ। अनि त्यसपछि बुटवलदेखि लमजुङ पुग्न कति टाइम लाग्छ थाहा छैन। लमजुङदेखि टिकापुर पुग्न कति टाइम लाग्छ थाहा छैन। राति पुग्छौँ हामी चाहिँ। अहिले माथि माथि छ नि, हामीले एक जस्तो 2-3 वटा डाँडा चढ्नुपर्ने हुन्छ। अनि डाँडा चढेपछि बल्ल हाम्रो उतातिर बुटवल निस्किने बाटो आउँछ। उता उता त्यहाँ डाँडा काटी काटी हामी यता छौँ। अझ हामी यहाँबाट त कति कति धेरै डाँडा काट्नुपर्ने छ हामीले चाहिँ। भ्यू त एकदम दामी छ गाइस, दामी। ढिलो पुगे पनि हामीले यो भ्यू हेरेर चित्त बुझाउनु पर्ने छ। हामी फाइनल्ली बुटवल पुग्यौँ। अहिले कति बज्यो? 2:30 भइसक्यो, भर्खर बुटवल छौँ। अब राति कति बजी पुग्ने? 11 बज्छ, 12 बज्छ होला घर पुग्न सक्छ। गाइज, अहिले रातिको 9 बजिसक्यो, त्यही पनि हामी चिसापानी पुगेको छैनौँ। हामी चाहिँ अहिले बर्दिया राष्ट्रिय निकुञ्जमा पुगेछौँ। यो चाहिँ बर्दिया राष्ट्रिय निकुञ्जको जङ्गल हो। अब कति बजी घर पुग्छौँ त्यो पनि थाहा छैन हामीलाई। त्यहाँ हात्ती आइसकेको छ। अब हात्तीले बाटो रोकिसकेको छ। यति ठुलो हात्ती छ। गाइज, हात्ती गयो गाइज। गाइज, म फाइनल्ली घर पुगेँ। फाइनल्ली अहिले कति बज्यो? 11:30 बजे घर पुगेँ। मेरो घरको यो